काठमाडौँदेखि बाहेक अन्त कहाँ के काम गर्नुभयो?
त्यो चाहिँ हो राम्रो इम्पोर्टेन्ट कुरा। कस्तो भने म बाहिरबाट आइसकेपछि लुम्बिनीमा बुद्धग्राम भन्ने एउटा चाहिँ प्रोजेक्ट चलिरहेको थियो, त्यसमा काम गर्ने मौका पाएँ। टिभी राई पनि हामीसँगै हुनुहुन्थ्यो, टिभी राई र सरोज राई हुनुहुन्थ्यो। हामी तिनजना आर्टिस्टबाट त्यो त्यहाँको चाहिँ भएको हो। त्यसमा चाहिँ बुद्धको जन्मदेखि परिनिर्वाणसम्मको चित्रहरू उतार्नुपर्ने थियो। बुद्ध को जन्मदेखि लिएर चाहिँ कस्तो हुन्थ्यो भने उनी खेलेको, उन दरबार कुन दरबारमा हुर्के, त्यो दरबारहरू त्यो दरबार त त्यो छैन, देखिया छैन, तर त्यो हामीले चाहिँ काल्पनिक हामीले चाहिँ त्यो उतार्नुपर्ने थियो कि जस्तो कि भुइँदेखि त्यो 3D को कुरा मात्रै होइन, 3D आर्टको मात्रै कुरा होइन, त्यसमा चाहिँ हामीले चाहिँ दरबारै त्यहाँ हामीले बनाउनु पर्ने रिलिफ आर्ट भन्छ।
दरबारको अस्तित्व छैन,
छैन। त्यसलाई चाहिँ पढेको
दरबार यस्तो थियो भने कसरी अनुमान गर्नुभयो त? कसरी तपाईँले स्केच बनाइदियो अरूले?
होइन, स्केच चाहिँ होइन, हामी आफै गराउँथ्यौँ र किताबहरूमा पढेर अनि चाहिँ फिडब्याक चाहिँ चाहिन्छ।
त्यहाँ चाहियो नि त,
त्यो कुनै पनि कस्तो पनि हाम्रो कथामा पढेर यो त्यो तिलौराकोटमा यस्तो थियो है, दरबारभन्दा बाहिर त्यो दरबारलाई सुरक्षाको लागि चाहिँ एउटा नहर बनाइदो रहेछ। त्यो एउटा पर्खाल छ नि, पर्खालभन्दा बाहिर कोही त्यो नहर हुँदो रहेछ एउटा, त्यो मतलब त्यो चाहिँ पढेर हो हो हो, त्यो चाहिँ हामी यो छ थियो है।
दुश्मन जान्न नपाओस्।
अनि दरबारहरू चाहिँ अटोमेटिक तिनीहरूले त्यो बेलामा त्यो यसरी त्यो हुन्छ नि दरबार बनाउँदाखेरि त्यो दरबार आफै सट्ट झर्ने ढोका त्यस्तो थियो अरे।
ढोका,
अनि त्यसलाई चाहिँ हामीले चित्रमा उतार्नु पऱ्यो होइन। अब त्यो जुन सुरक्षार्थ बसेको त्यो उहरू दरबारको वरिपरि त्यही तरिकाले हामीले चाहिँ गर्नु पऱ्यो। ती चिजहरू उहाँहरूले भन्नुहुन्थ्यो, अनि त्यसलाई चाहिँ हामीले चित्रमा उतार्नु पर्थ्यो। ठुलो ठुलो हामीले सिलिङहरूदेखि लिएर भित्तामा अनि उसमा चाहिँ
ठुलो एरिया भने
हो, त्यो 8वटा कोठा, टोटल 8वटा कोठामा बनेको हो। जस्तै कि अब बाल्यकाल, बुद्धको बाल्यकाल, अनि त्यसपछि चाहिँ बुद्ध ठुलो हुँदै गएपछि त्यो उनले चाहिँ त्यो के अरे उनको भाइ काकाको छोरा जुन चाहिँ त्यो जुन एउटा चरालाई चाहिँ बाणले हानेर उ गरेको त्यो कथाहरू छ नि, ती चिजहरूलाई हामीले चाहिँ त्यो काखमा लिएर दरबारमा गएर चाहिँ उनले भने नि जस्तो कि यो गर्नु मार्नु हुँदैन भन्ने किसिमको त्यो किसिमको ती कथालाई चाहिँ हामीले चाहिँ पुरै उसमा चित्रहरूमा उतारेको थियौँ। त्यो खास चाहिँ रोबोटिक थिएटर थियो। रोबोटिक थिएटरमा चाहिँ मूर्तिहरू पनि थियो, मूर्तिहरूलाई पुरै उनीहरू मुभमेन्टहरू गर्छ मूर्तिहरू, तर त्यो भित्ताहरूमा जुन 3D इफेक्टहरू चाहिँ हामीले चाहिँ त्यो गर्थ्यौँ।
यो त 3D बनाउनु पऱ्यो।
हजुर,
एकदम जीवन्त लाग्छ,
एकदमै जीवन्त लाग्छ। अनि त्यति मात्र नभएर बुद्धको त्यो बुद्धत्व प्राप्त गर्दाखेरिको कुराहरू अनि दरबार छोडेर जाँदाखेरिको कुराहरू, यी सबै चित्रहरूमा नै उतार्नु पर्ने भएको भएर चाहिँ त्यहाँ एकचोटि सबैजना जानुहोस् हेर्नुहोस्।